दर्शक महानुभावहरू नमस्कार। यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्छ, पृथ्वी सुब्बा गुरुङ। डिलिङ पावर बढाउँदै कुलमान बालेन देखाएर रासोपामा शक्ति लिने दाउ। मधेसका मुख्यमन्त्रीलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्चको आदेश। बालेन पिता रामनारायण अब्बल आयुर्वेद चिकित्सक जसले गरे वैद्यखानाको नेतृत्व। ओलीले अन्तरिम सरकारबारे सर्वोच्चमा गरेको दावी कति सत्य? सशस्त्रमा डीआईजी दरबन्दी थप, जुनियर धमाधम बढुवा, सिनियर समूहपछि पार्ने जोखिम। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कुलमान घिसिङलाई भित्र्याउन चाहन्छ। यसका बारेमा दुई पक्षबीच घनीभूत छलफल भइरहेको छ। यही छलफलकै कारणले हाल अन्तरिम सरकारमा तीन तीनवटा मन्त्रालय समेत सम्हालिरहेका कुलमानको संरक्षणमा खुलेको दल उज्यालो नेपाल पार्टी दर्ता गर्न समेत ढिला भएको तथ्य बाहिरिँदै आएका छन्। कुलमानलाई पार्टीमा भित्राउन लामै कसरत गरेको रासपाका नेताहरू उज्यालो पार्टी नेपाल स्थापनापछि पनि एकीकरणको प्रयास अझै घनीभूत रूपमा भइरहेको दावी गर्छन्। उनीहरू कुलमान घिसिङ कुनै पनि हालतमा रासपासँगको एकतामा आउने आत्मविश्वास प्रकट गरिरहेका छन्। राजनीतिक सिद्धान्त र एजेन्डामा खासै फरक नभएका कारण पनि कुलमान घिसिङ रासपासँगको एकतामा आउने नेताहरूको दावी छ। तर कुलमानले भने एकताबारे अझैसम्म स्पष्ट संकेत देखाएका छैनन्। यसकारण एकतापछि आफ्नो हैसियत र भविष्यबारे कुलमान विचलित अवस्थामा हुनु नै हो। कुलमानले रासपासँग एकता गर्दा कुनै न कुनै कार्यकारी भूमिकामा रहनुपर्ने माग गर्दै आएका छन्। रासपाले एकतापछि उपसभापति दिने प्रस्ताव गरेको भए पनि कुलमानले यो प्रस्ताव स्वीकार गरेका छैनन्। उनी कि त कार्यकारी अधिकारी सहितको वरिष्ठ उपाध्यक्ष वा रवि कारागारमा रहन्जेलसम्म सभापतिको जिम्मेवारी सहितको एकताको रणनीतिमा छन्। तर यो अधिकार सहितको प्रवेश कुलमानलाई रासपाले दिने देखिँदैन। यसपछि कुलमानले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई प्रमुख हतियार बनाएका छन्। घिसिङले बालेनलाई शनिबार उनकै निवासमा पुगेर छलफल गरेका छन्। यो भेटलाई वैकल्पिक राजनीतिक शक्ति निर्माणको आधारमा अर्थपूर्ण रूपले हेरिएको छ। यसैगरी तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 साता अघि सर्वोच्च अदालतमा एउटा जवाब पठाए। त्यसमा उनले राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो सिफारिस बिना नै पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेर संविधानको उल्लङ्घन गरेको दावी गरेका छन्। सर्वोच्च अदालतमा आफू विरुद्ध परेको मुद्दाको लिखित जवाब पेश गर्दा ओलीले संवैधानिक प्रक्रिया अघि बढाउन आफूले प्रधानमन्त्रीबाट राजीनामा दिएको तर राष्ट्रपति रामचन्द्र पौडेलले गैर संवैधानिक कदम चालेको जिकिर गरेका छन्। त्यही मुद्दामा राष्ट्रपति कार्यालयले पनि सर्वोच्च अदालतमा जवाब र अरू विवरण पठाएको छ। विभिन्न पत्रचार, सिफारिस र निर्णय विवरणहरूले ओलीको दावी खण्डन गर्छ। तत्कालीन कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई पठाएको सिफारिस पत्र पनि फाइलमा पेश भएको छ। पत्रमा रहेको विवरण हेर्दा स्थिति ओलीले दावी गरे जस्तो देखिँदैन। सर्वोच्च अदालतले मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन आदेश दिएको छ। सोमबार सर्वोच्च अदालतले मुख्यमन्त्री यादवले 24 घण्टाभित्र विश्वासको मत प्राप्त गर्न नसकेमा संविधानको धारा 168 को 2 बमोजिम सरकार गठन गर्न परमादेश जारी गरेको हो। गैर संवैधानिक ढंगले यादवको नियुक्ति भएको भन्दै 73 जना सांसदहरूले पेश गरेको रिट निवेदनमा सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुएल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले यस्तो आदेश गरेको हो। यसैगरी सरकारले प्रत्येक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवसको रूपमा मनाउने। सरकारले प्रत्येक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवसको रूपमा मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार बसेको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताए। बैठकले जेनजी आन्दोलनका क्रममा शहीद भएका व्यक्तिका परिवारमा आमा, बुबा, श्रीमान, श्रीमती, अविवाहित छोरी र विवाहित छोरालाई गृह मन्त्रालयले फोटोसहितको परिचय पत्र उपलब्ध गराउने निर्णय पनि गरेको मन्त्री खरेलले बताए।
नेकपा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपालमा दर्ता नभएका मेटा लगायतका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्ने बताए। प्रेस चौतारी नेपालले सोमबार आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। पूर्व सञ्चार मन्त्री समेत रहेका गुरुङले नेपालमा व्यवसाय गर्ने सबैले नेपालको कानून मान्नुपर्ने बताएका छन्। गुरुङ सञ्चार मन्त्री भएको बेलामा नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गरिएको थियो, तर जेनजी आन्दोलनका कारण फेरि ती सञ्जालहरू खुल्ला भएका देखिन्छन्। उपमहासचिव गुरुङले विशेष परिस्थितिका कारण नियममा नरहेका सामाजिक सञ्जालहरूलाई हाल खुला गरे पनि कुनै न कुनै दिन अवश्य बन्द हुने दावी गरेका छन्। नेपालमा साना व्यवसाय गर्ने कम्पनी दर्ता गर्नुपर्ने तर अरबौंको कारोबार गर्ने सामाजिक सञ्जाल दर्ता नहुने उनले बताए। आफूले पटक पटक प्रयास गर्दा पनि ती कम्पनीले नेपाल सानो देश भनेर हेपेको भन्दै दर्ता गर्नका लागि 13 महिनाको समय दिए पनि उनीहरूले नटेरेपछि नियमन गर्नको लागि आफूले बन्द गरेको उनले स्मरण गरे। सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी रहेको बताउँदै उनले आफ्नो कदम पछि नै मेटा लगायतका केही कम्पनीले कन्टेन्ट क्रिएटरहरूलाई पैसा दिन लागेको पनि बताए। त्यसभन्दा अगाडि नेपाली कन्टेन्ट क्रिएटरहरूले पैसा नपाउने गरेको उनको भनाइ छ। गुरुङले भने, राष्ट्रिय स्वाधीनताको हिसाबले नेपालमा व्यवसाय गर्न आउने सबै नेपाली नेपालमा दर्ता हुनुपर्छ कि पर्दैन? नेपालको संविधान मान्न पर्छ कि पर्दैन? नेपालको कानुन मान्न पर्छ कि पर्दैन? उनीहरू नेपालको संविधान मान्दिन भन्छन्, नेपालको कानुन मान्दिन भन्छन् भन्दै गरेको कानुनको पनि डिफेम गर्छ। तेरो देशको सरकार गरिब सरकार, सानो देश, भ्रष्टाचार हुने देश, हाम्रो आफ्नो स्वाधीनता नै छैन, आफ्नो आफ्नो स्वाभिमान छैन। त्यसकारण यो आज परिस्थितिले गर्दा मैले खोल्नुपर्ने, कुनै न कुनै दिन फेरि यो बन्द गर्नुपर्छ। त्यो आएन भने फेरि रेगुलेसन गर्नुपर्छ। रेगुलेसन त अन्त्यत आवश्यक छ नि। नेपालीले नेपालमा व्यवसाय गर्दा चिया पसल खोल्दा त सिडिओ कार्यालयमा गएर दर्ता गर्नुपर्छ। उसको कम्पनी व्यवसाय त्यत्रो अरबौं रुपियाँ व्यवसाय गर्ने त्यो कम्पनी यहाँ दर्ता गर्न पर्दैन भनेर कुनै नेपालीले भन्छ? पर्दैन, पर्छ नि। उनले आगामी दिनमा नेपालमा दर्ता नभएका कम्पनीहरू बन्द गर्दा विकल्प दिएर मात्रै बन्द गर्ने बताएका छन्। हाल नेपालमा धमाधम वैकल्पिक एपहरू समेत खुल्दै गरेको उल्लेख गर्दैन उनले विकल्प दिएर विदेशी कम्पनीहरू राज्यले नियमन गर्नुपर्ने दोहोऱ्याएका छन्। यी र यस्तै समाचारका साथ उपस्थित भएका थियौँ। अन्त्य।